गरी पढ्नु पऱ्यो। दुईवटा क्वेसन सल्भ गऱ्यो भने सकियो नि।
सर, आज बेलुका पनि हुन्छ क्लास हाम्रो? हजुर।
हजुर, बेलुका हुँदैन।
अँ, हुन्छ भन्नुभएको थियो
7 बजेदेखि।
हजुर,
7 बजे।
7 बजीदेखि हुन्छ भन्नु होइन?
7 बजेको क्लास त अर्कै हो नि त, पार्सियलको मात्र हो नि त।
अनि म पार्सलै हो नि।
ए अँ।
खोइ त पार्सियलको हुनु पऱ्यो नि त, रेगुलर क्लास छैन। सुरु गरौँ।
7 बजीदेखि आइपुग्छ हो सर? ल।
7 बजेदेखि पार्सियलको मात्र हो।
हस्।
4 वर्ष बिबिएस टोलीको है।
हस्।
अँ सर।
4 वर्ष बिबिएस जसको इक्जाम अब 10 दिनभित्र सुरु हुँदैछ, उहाँहरूको मात्र। फर्स्ट इयर ल। क्यापिटल बजेटिङ निकाल्नुहोस् न। 2079 क्वेसन।
अर्को क्वेसन।
ल हेर्नुहोस् त, स्क्रिन सेयर भयो, स्क्रिन सेयर भयो।
भयो सर, भयो।
क्वेसन पनि निकाल्नुहोस्। 2000 कति 79 है।
Yes sir.
Old निकाल्नुहोस् त ल सबैजनाले। 2079। पेज नम्बर कति भन्नुहोस् त, पेज नम्बर कति हो नानी ओल्ड पेज नम्बर कति हो भनेको फेरि बोल्ने हुन्न तपाईँहरू। यही क्वेसन हो। ल 2000 कति त 79, क्वेसन नम्बर कति 12। ल सुरु गरौँ।
12। Yes sir.
ल सबभन्दा पहिले के भन्छ, a company purchase a machine 5 years ago रे नानीहरू, कस्ट कतिमा 3 लाख है। 2 वर्ष अगाडि किने, 5 वर्ष अगाडि किनेको 3 लाखमा किन्यो भने चाहिँ कस्ट 3 लाख दियो। एस्टिमेट लाइफ 10 वर्ष भने चाहिँ यसको रिमाइनिङ लाइफ कति छ अब? रिमाइनिङ लाइफ कति छ भन्नुहोस् त। टोटल लाइफ 10 वर्ष, कहिले किनेको नानीहरू?
5 वर्ष।
5 वर्ष। 5 वर्ष कहिले किनेको त? अगाडि किनेको होइन?
हो।
ल 5 वर्ष अगाडि किनेको भने चाहिँ कति भयो त यसको अब प्राइस? कस्ट प्राइस कति दिएको छ?
कस्ट प्राइस 3 लाख दियो।
3।
3 लाख दिएको छ। टोटल लाइफ 10 वर्ष, 10 वर्षमा 5 वर्ष गइसक्यो, अब बाँकी कति हो?
15।
5 वर्ष।
रिमेनिङ लाइफ चाहिँ 10 हुन्छ। ए, रिमेनिङ 5 हुन्छ, टोटल चाहिँ 10 हुन्छ।
10 हुन्छ। भने चाहिँ के यसो के के दिएको छ भन्नुहोस् गिभनमा।
PSP present देखा।
क्वेसन पढ्नुहोस् होला।
बिएसपी
New machine can be purchase for कति नानीहरू? ल त्यसले के दिएको छ त? 10 वर्ष इट के हो त being depreciate by straight line method with zero salvage value रे। जिरो सेल्भेज भ्यालु भनेको यसको बिएसबी इन्ड के दियो?
0।
जिरो है।
जिरो।
बिएसबी इन्ड के छ नानीहरू? जिरो भनेर भन्छ।
जिरो।
दिएको छैन भने के हो त? जिरो हो। बिएसबी इन्ड के दियो सर हुन्छ भने जिरो दियो। ल अरू के के दिएको छ त भनेर भन्नुहुन्छ भने अरू के के दिएको? बिएसबी इन्ड कति दियो नानीहरू? जिरो दियो होइन। नयाँ मेसिन can be purchase कतिमा बनाएको छ नयाँ मेसिन? पहिला यति गिभन छ, त्यसले कति दिएको छ, कति दिएको छ नानी त्यति के सारौँ, गिभन सारौँ त ल पहिला।
5।
त्यतिको के सारौँ त? गिभन सारौँ। त्यतिको के सारौँ त सर भन्छ नि गिभन सारौँ है। ल हेलो हेलो हजुर।
हजुर, के दिएको छ हेर्नुहोस् नानीहरू, के के दिएको छ हामीलाई? कस्ट प्राइस कति दिएको?
कस्ट।
कस्ट अफ मेसिन 3 लाख हो, टोटल लाइफ 10 वर्ष, रिमेनिङ लाइफ 5 वर्ष, बिएसबी 0।
हजुर। रिमेनिङ लाइफ 5 वर्ष। सिएससी प्रेजेन्ट 1 लाख
ल, सिएसबी अहिले दिएको छैन, अहिले डिएफसी राखौँ, अहिले यति मात्रै सार्नुहोस्। ल, यति मात्रै सार्नुहोस् त सबैजना।
5 लाख cost of machine.
5 lakh कि 3 लाख?
छैन, यताको त बाँकी नै छ।
यता न्युको 5 लाख हो।
5 लाख सर।
सार्नु, पुरानो सार्नुहोस् न पहिला, नयाँको सार्नु हतार भयो तपाईँ। ल, सार्नुभयो यति?
Yes sir.
ल, अब नयाँको पनि टिप्नुहोस् नानीहरू, के के दिएको छ? तपाईँले होमवर्कै गरेको छैन जस्तो छ, दिनभरि के गरेर बस्नुभयो त अहिलेसम्म भन्नुहोस् त 1 बजीसम्म।
नयाँको कस्ट अफ मेसिन 5 लाख।
नढाँटी भन्नुहोस् नानीहरू, अहिलेसम्म के गरेर बस्नुभयो तपाईँहरू?
सर गरेको।
सर गरे।
बिहान 5:30 बजी छोडिदिएको नि मैले तपाईँहरूलाई।
सब मिले मेरो चाहिँ।
ल, नयाँको कस्ट कति दिएको छ भन्नुहोस्, के के दिएको छ? नयाँमा कस्ट दियो, इन्स्टलेसन दियो 20,000 होइन, अनि एनुअल सेभ भनेर केही पनि दिएन भने इबिडिटी हुन्छ है।
5 लाख।
ल, एनुअल सेभ भनेर कति दिएको छ नानी? 1 लाख कति दिएको छ? 40,000 हो।
40,000 हो।
अरू के दिएको क्वेसन पढ्नुहोस् त ल। अनि 5 वर्षमा the machine would have के हो त?
BSP
Book value, book and cash salvage value कति हो? 20,000 हो र 30,000।
बुक चाहिँ
त्यो बुक भ्यालु 20,000, क्यास भ्यालु कति त? 30,000 रे।
30,000।
ल, बिएसबी र सिएसबी दियो, त्यो पनि लेख्नुहोस्। बुक भ्यालु 20,000, क्यास भ्यालु 30,000। अर्को के भनेको छ? The cash salvage value of old machine. Old machine आज बेच्यो भने कति आउँछ अरे? एक लाख
70,000।
1,70,000। ओल्ड मेसिन आज बेच्यो भने कति आउँछ अरे? 1,70,000। ल, यहाँ लेख्नुहोस् 1,70,000 भनेर। अब त्योभन्दा पछाडि के दिएको छ? ट्याक्स रेट 25%, रेट अफ रिटर्न कति दिएको छ?
10%।
10%।
10%। ल, यति सार्नुहोस् नानीहरू। अब एक नम्बरमा के निकाल्नु पऱ्यो हामीले? एक नम्बरमा के निकाल्नु भनेको छ? एनसिओ। ल, एक नम्बरमा के निकाल्नु रे नानीहरू? एनसिओ निकाल्नु रे। एनसिओ निकाल्ने फर्मेट के हुन्छ? के के दिएको छ? कस्टहरू सबै जोड्ने होइन त। वर्किङ क्यापिटल दिएको छ अहिले, वर्किङ क्यापिटल दिएको छ अहिले।
के छैन सर।
ल, कस्ट अफ न्यू मेसिन र इन्स्टलेसन चार्ज कति कति छ भन्नुहोस्।
5,20,000।
कस्ट अफ न्यू मेसिन कति छ नानीहरू? 5 लाख। इन्स्टलेसन चार्ज कति छ?
20,000।
20,000। अरू के दिएको छ हामीलाई?
क्यास
सिएसबी प्रेजेन्ट दिएको छ भने सिएसबी राख्नु पऱ्यो। सिएसबी के राख्नु पऱ्यो? प्रेजेन्ट।
CSB present.
CSB के हो त नानी? प्रेजेन्ट अफ कसको त? ओल्ड मेसिन है। ओल्ड मेसिन कति छ हेर्नुहोस् त?
1,70,000।
एक लाख कति हजार? 70,000। अब यसको के निकाल्नु पऱ्यो हामीले? नाफा घाटा निकाल्नु पऱ्यो परेन? ल, नाफा घाटा निकाल्नु पऱ्यो भने के बिएसबी प्रेजेन्ट निकाल्नु पऱ्यो हामीले है। बिएसबी प्रेजेन्ट आजसम्मको डिप्रिसिएसन के गर्नु पऱ्यो नानीहरू? घटाउनु पऱ्यो। बिहान सिकाएको होइन त निकाल्नलाई। ल होइन त, बिएसबी के निकाल्नु पऱ्यो? प्रेजेन्ट निकाल्नु पऱ्यो। कसको? पुरानो मेसिनको। बिएसबी के निकाल्नु पऱ्यो? प्रेजेन्ट अफ कसको नानीहरू? ओल्डको है। ओल्ड के हो त? मसिनको। फर्मुला के हुन्छ? Cost minus depreciation 5 years. अनि पहिला हामीले डिप्रिसिएसन निकाल्नु पऱ्यो कसको त? ओल्डको। ओल्डको डिप्रिसिएसन के बेला निकाल्नु पऱ्यो? कस्ट दिएको बेलामा फर्मुला के हुन्छ भन्नुहोस् त? कस्ट दिएको छ कि छैन ओल्डको? अहिले ओल्डको कस्ट कति दिएको छैन नानीहरू? 3 लाख दिएको छैन? ए, कस्ट पनि छ, टोटल लाइफ पनि छ भने बिएसबी इन्ड दिएको छ भने यो बेला फर्मुला के हुन्छ? ल, ओल्ड एसेट्सको डिप्रिसिएसन निकाल्ने फर्मुला के हुन्छ? Cost of old minus BSB end of old divided by total life.
BSB
Cost कति दिएको छ हेर्नुहोस् त? 3 लाख। कस्ट कति नानीहरू? 3 लाख। बिएसबी इन्ड कति दिएको छ भन्नुहोस् त? 0। टोटल लाइफ कति हो?
10।
10। ल, कति आउने हो? एक वर्षको 30,000 भने 5 वर्ष कति हजार आउने भयो डिप्रिसिएसन? 30,000 के हो त पर एनम। ल, एक वर्षको 30,000 आयो भने चाहिँ टोटल डिप्रिसिएसन कति हुने भयो? कस्ट 3 लाख होइन, माइनस वर्षको 30,000। कति वर्षको चाहियो हामीलाई? 5 वर्षको।
कति वर्ष चाहियो भन्नुहोस् त? 5 वर्षको। ल अनि कति हुन्छ? 5 15 भनेपछि 1,50,000 हो। बाँकी अब बिएसपी प्रेजेन्ट कति आयो नानीहरू हेर्नुहोस् त, 1,50,000 हो।
हजुर।
ल 1,50,000 पर्ने सामान चाहिँ त्यसले कतिमा बेचेछ आज? बुक भ्यालु भनेको त्यसको प्राइस हो। 1 लाख पर्ने सामान त्यसले कतिमा बेच्यो?
70,000।
1,70,000। कति नाफा भयो?
20,000।
20,000 नाफा भने के हुन्छ? गेन अन सेल्स हुन्छ होला। गेन अन सेल्स भयो भने के हुन्छ? ट्याक्स दिनु पऱ्यो भएन?
पर्छ सर।
ट्याक्स पेड कति हजार नाफा भएको हो? 20,000।
20।
20,000 नाफा कसरी भएको थाहा छ? कसरी भएको भन्नुहोस् त?
एक 50 एक
बुक स्याल्भेज भ्यालुमा क्यास स्याल्भेज, क्यास स्याल्भेज भ्यालुमा बुक स्याल्भेज घट्ने।
त्यसको कस्ट प्राइस कति हो? 1,70,000 कस्ट हो। बुक भ्यालु कति आयो? 1,50,000 आयो। नाफा 20,000 भएन?
एक लाख।
भयो।
हो।
नाफा भयो भने चाहिँ के गर्नु पर्यो? त्यो नाफालाई ट्याक्स लाउनु पऱ्यो। ट्याक्स कति पर्सेन्ट हो? 25% लाग्छ। सल्भ गर्नुहोस् कति आउँछ?
5,000।
5,000। ल यो केमा हुन्छ? माइनसमा हुन्छ है यिनीहरू। ल माइनस माइनसमा लेख्नु। ल के आयो रे? एनसियु आयो, लेख्न सक्यो। कति आउँछ नानीहरू जोड्नुहोस् त।
3,55,000।
3 लाख।
एन्सर मिल्छ कि मिल्दैन हेर्नुहोस्। 3,55,000 एन्सर मिल्छ कि मिल्दैन हेर्नुहोस् त।
मिल्छ सर।
ल सारिसक्नुभयो?
नै सर।
सार्नुहोस् ल छिटो। ल 2 नम्बरमा के निकाल्नु पर्ने नानीहरू? अब एनुअल सिएफ एटी निकाल्नु पऱ्यो है। ल 2 नम्बरमा एनुअल सिएफएटी भन्छ हामीलाई इबिडिटी दिएको छ। अब इबिडिटीमा के घटाउनु पर्छ भन्नुहोस्? इबिडिटीमा के घटाउनु पर्छ भन्नुहोस् त?
डिप्रिसिएसन।
डिप्रिसिएसन घटाउनु पऱ्यो। Very good. ल इबिडिटीमा के घटाउनु पर्छ सर भन्नुहुन्छ भने डिप्रिसिएसन घटाउनु पर्छ। के आउँछ नानीहरू?
इबिटी आउँछ।
इबिटी आउँछ। इबिटीमा फेरि के घटाउने?
ट्याक्स घटाउने।
ट्याक्स घटाउने। Very good. ल बी नम्बरमा डिफ्रेन्सियल के निकाल्नु पऱ्यो? एनुअल सिएफएटी निकाल्नु पऱ्यो। हामीलाई क्वेसनले के दिएको छ सर भन्नुहुन्छ नि इबिडिटी दिएको छ है। डिफ्रेन्सियल इबिडिटी भनेको एनुअल सेल्स दिएको छ। कति दिएको छ एनुअल सेल्स?
1,40,000।
1,40,000 दिएको छ। ल एनुअल सेल कति दिएको छ सर भन्छ नि 1,40,000। यसमा कसलाई घटाउनु पऱ्यो? डिप्रिसिएसनलाई घटाउनु पर्ने। लेस के गर्नु पऱ्यो सर भन्नुहुन्छ नि यहाँनिर लेस डिफ्रेन्सियल के हो त? डिप्रिसिएसन भनेको नयाँ माइनस पुरानो हो कि होइन? डिफ्रेन्ट के हो भने सिएल डिफ्रेन्सियल यो त डिप्रिसिएसन भनेको नयाँ माइनस पुरानो। हामीसँग पुरानो त माथि निकालिसकेको छ, नयाँ निकाल्नु परेन। अब नयाँ निकाल्नु पऱ्यो हेर्नुहोस् त।
पर्यो।
ल नयाँ निकाल्नु पऱ्यो। नयाँको डिप्रिसिएसन निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस्?
Cost of new machine minus BSP अनि टोटल लाइफले डिभाइड गर्ने।
टोटल लाइफ कसको त? नयाँको होइन? ल त्यसो कस्ट कति हो नयाँ गर्नुहोस् त यहाँनिर। नयाँको कस्ट कति हो?
3 लाख सर।
5 लाख
5,20,000।
5 लाख।
को दिनु? 3 लाख भनेको
5,20,000।
5 लाखमा कति त इन्स्टलेसन 20,000 जोड्नु पऱ्यो, अनि यो बिएसबी इन फेरि 20,000 घटाउनु पऱ्यो परेन? पऱ्यो।
पर्यो।
ल कस्ट भनेको 5 लाख कस्ट हो, त्यसमा इन्स्टलेसन पनि जोड्नुपर्छ है। 5 लाख भनेको किनेको मात्र भयो नानीहरू, इन्स्टलेसन जडान सडान छ भने त्यो पनि जोड्नु पऱ्यो, 20,000 भयो। फेरि माइनस कति हुन्छ त भन्दा बिएसबी इन्ड पनि कति दिएको छ त हामीलाई?
बिएस।
5,20,000 दिएको, सरी 20,000 दिएको छ। ल लाइफ कति हो यसको? 5 वर्ष हो।
हो।
ल सब गर्नुहोस् कति आउँछ?
1 लाख।
एक वर्ष कति आउने भयो? 1 लाख के आयो त
एनम।
पर एनम। भनेपछि नयाँको डिप्रेसन आयो 1 लाख, पुरानोको डिप्रेसन कति आयो? 30,000। डिफ्रेन्स कति आउने भन्नुहोस् त ल।
70,000।
70,000 के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। ल, 1,40,000मा 70,000 घटाउनुहोस्, कति आउँछ?
70,000।
70,000 आउँछ। त्यसको 25% ट्याक्स निकाल्नुहोस्, कति आउँछ? 17,500।
17,500।
ल, 17,500 फेरि घटाउनुहोस्, 70,000मा 17,500 घटाउनुहोस्, कति आउँछ?
52,500।
52,500। त्यसमा फेरि डिप्रेसनलाई के गर्नु पऱ्यो?
जोड्ने।
जोड्नु पऱ्यो, कति आउँछ निकाल्नुहोस्।
70,000।
ल, 70,000 जोड्यो भने कति हुन्छ त अब एन्सर चाहिँ?
1,22,500।
1,22,000 कति त? 500। ल, सक्यो न यो। बी पनि सार्नुहोस् त, ल बी पनि सार्नुहोस्।
भइसक्यो सर।
सर नै हुनुहुन्न।
सर हुनु क्या हो?
ल, अब सी नम्बरमा नानीहरू के निकाल्नु भनेको छ भन्नुहोस् त?
Final year CFAT.
ल, फर्मेट के हुन्छ त्यसको भन्नुहोस्।
BSP ind, CSP ind.
बिएसबी कि PSB?
Gain on loan. BSP in अनि सिएसबी।
ल, बिएसबी पनि के छ? डिफरेन्स चाहियो कि चाहिएन?
चाहियो।
ल, डिफरेन्स राख्नु पर्यो नानीहरू। पहिला के चाहियो त हामीलाई? बिएसबी इन्ड चाहियो। ल, बिएसबी इन्ड पनि नयाँ माइनस के हुन्छ? पुरानो।
पुरानो।
ल, नयाँको बिएसबी इन्ड कति छ हेर्नुहोस् त?
20,000।
20,000। पुरानो कति छ? जिरो। कति हुने भयो नानीहरू? 20,000 माइनस
जिरो।
जिरो गर्दा कति आउने भयो यहाँ?
20,000 आउँछ।
20,000 आयो। ल, अर्को के हुन्छ भन्नुहोस् त यहाँ?
सिएसबी।
इन्ड हुन्छ। सिएसबी इन्ड कति छ? नयाँ कति छ हेर्नु? सिएसबी इन्ड 30,000।
30,000।
पुरानो कति छ? थाहा छैन।
जिरो।
दिएको छ पुरानोको? छैन भने कति हुन्छ त? जिरै हुन्छ। ल, 30,000 माइनस कति हुने भयो त? जिरो हुने भयो। के गर्ने चाल हुन्छ नि यहाँ कति हुने भयो त नानीहरू? 30,000 आउने भयो होला। 20,000 बुक भ्यालु 20,000 भएको सामानलाई 30,000मा बेचेर नाफा कति हुन्छ?
10,000।
गेन अन के हो त? सेल्स। गेन भयो भने ट्याक्स तिर्नु परेन?
पर्यो।
गेन भयो भने के गर्नु पर्ने? ट्याक्स तिर्नु पऱ्यो। ल, यहाँ लेख्नुहोस् त्यसो भए सिएसबी के दियो त हामीलाई? इन्ड दियो। सिएसबी इन्ड कति छ हाम्रो अहिले? 30,000 छ। पैसा 30,000 आयो नि त, नाफा 10,000 भयो भने क्यास चाहिँ कति आयो त? 30,000 आयो नानीहरू सामान बेचेर। त्यसमा ट्याक्स तिर्नु पऱ्यो परेन? ट्याक्स पेड हुन्छ।
पर्यो।
ल, कति हजार नाफा भएको? 10,000 नाफा भएको। ट्याक्स कति तिर्नु पऱ्यो? कति पर्सेन्ट हो? 25।
25%।
ल, 10,000को 25% कति हुन्छ?
25। 2500।
2,500 घटाउनुहोस्, कति हुन्छ? 7,500।
सर, यो हामी के अरे 10,000को तल यो 30,000 किन राखेको?
क्यास। तपाईँले सामान 20,000को सामानलाई कति हजारमा बेच्नुभयो?
30,000मा।
30,000मा बेच्नुभयो, नाफा कति हजार भयो? 10,000 भयो।
10।
अब तपाईँसँग 30,000 रुपियाँ क्यास छ कि छैन त? अहिले गोजीमा 30,000 बोकेर हिँड्नु भएको छैन? यसलाई यो माथिको जस्तोको त्यस्तै के गर्नु पऱ्यो? तल सार्नै पऱ्यो कि माथि जस्तो छ नि त्यो 30,000 जस्तो त्यस्तो के गर्ने?
ए।
तल ल्याएर राख्ने हो यो। तपाईँसँग 30,000 रुपियाँ छ, 30,000मा ट्याक्स कति तिर्नु पर्छ तपाईँले अब?
ए।
2,500।
पर्सेन्ट।
30,000मा ट्याक्स कति तिर्नु हो? 2,500। कसको तिर्ने हो? 10,000 रुपियाँ नाफा भएको छ, नाफाको ट्याक्स तिर्ने हो है। 2,500 ट्याक्स तिर्नु भयो भने तपाईँसँग क्यास कति छ अब? 7,500। ल, नेट के आउँछ नानीहरू अब यो? सिएसबी आउँछ है। नेट सिएसबी कति आयो? नेट सिएसबी कति आयो? 7,500 होइन ट्याक्स तिरेपछि। ल, 7,500 कति हो निकाल्नुहोस् त? 22,500। ल, अब यसमा के गर्नु पर्यो?
27 हो।
एड सरी 27,500।
सर, 27 हो।
ल, एड के गर्नु पर्यो?
एनएलसिएफएटी।
ल, एनुअल सिएफएटी। एनुअल के हो नानी? सिएफएटी। ल, एनुअल सिएफएटी कति छ?
1,22,500।
1,22,500। ल, अरू केही छ त अब? वर्किङ क्यापिटल छ?
छैन।
छैन नि, के आयो?
एनएल।
ल, सिएफएटी फर फाइनल इयर है। एक लाख कति आयो भने 50,000 आयो। ल, सार्नुहोस्, सक्यो, सार्नुहोस् त ल।
के हो?
सकिसक्यो सर।
ल सी पछि के निकाल्नु भनेको छ भन्नुहोस् त? डी नम्बरमा के छ नानी? एनपिबी। ल तपाईँहरूको मिलेन चाहिँ कहाँ मिलेन भनेको? यति सजिलो क्वेसन छ, के मिलेन तपाईँहरूको?
सर यो के अरे नै बिगारेको एनसिओ निकाल्न।
त्यत्तिकै टाइम मात्र वेस्ट। हेर्नु त यत्रो क्वेसन, अर्को क्वेसन गरिन्थ्यो। 0 1 2 3 4 5। सिएफएटी एनसिओ कति छ हाम्रो? 1 लाख कति एनसिओ? 3,55,000। ल 3,55,000 केमा आएको? माइनसमा आएको है यो। 3,55,000 एनसिओ आयो, 3,55,000। ल पहिलो वर्ष कति आयो? 1,22,500 हो। एक लाख कति त? 22,500।
22,500।
1,22,500। तेस्रो वर्ष पनि 1,22,500। चौथो वर्ष पनि 1,22,500। पाँचौँ वर्ष कति हो? 1,50,000।
1,50,000।
पिबिआइएफ 10%मा निकाल्नुहोस्। 1 डिभाइडेड बाई 1.10 कति आउँछ?
0.90 909।
0.0 0.9090।
0।
0। नेक्स्ट।
1 गर्दा नि हुन्छ होला।
0.8264।
9091 हो?
0 sir, 9090।
ल 9091।
9090।
Sir 91 होइन, 90।
909
0।
1 आउँछ। ल फिक्स फर्ममा राख्नुहोस्। तपाईँहरू क्यालकुलेटर बिग्रिएको छ कि के हो?
खै त।
अर्को आउँछ 0.8264। चेक गर्नुहोस्, सब उल्टो उल्टो भ्यालु आउँछ तपाईँहरूको।
त्यसपछि 0.7513।
त्यसपछि 0.6830 आउँछ। त्यो टेबलमा हेरेर सार्नुहोस् न भाइ, क्यालकुलेटर खालि उल्टो उल्टो भ्यालु देखाउने कहाँबाट ल्याउनु यस्तो क्यालकुलेटर? ल अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो है। मल्टिप्लाई गर्नुहोस् त, 3,55,000 कति आउँछ? 3,55,000 मल्टिप्लाई गर्नुहोस्, 1,22,500 इन्टु 90 91 गर्नुहोस्, कति हुन्छ? 1,11,364 आउँछ। ल हेर्नुहोस् त, आउँछ आउँदैन? आउँछ?
आउँछ आउँछ आउँछ।
ल नेक्स्ट 1,01,234। नेक्स्ट कति हो नानीहरू? 92,000
034।
.25।
83,600 67.25।
ल यहाँ एनपिबी कति आयो त अब? 1,26,434। अब लगानी गर्ने कि नगर्ने भन्ने होला होइन? एनपिबी पोजिटिभ आयो कि नेगेटिभ आयो त? हेर्नुहोस् त, एनपिबी पोजिटिभ आयो कि नेगेटिभ आयो नानीहरू?
पोजिटिभ।
पोजिटिभ आयो भने के गर्ने अब? पोजिटिभ आयो भने के गर्ने?
लगानी गर्ने, पोजिटिभ आयो।
गर्न सक्यो।
रिप्लेस गर्ने, replace.
Old machine should be के हो त नानीहरू? रिप्लेस because NPV is के हो त? पोजिटिभ भनेर लेख्नु पर्यो है। अर्को त झन् ट्राई नै गर्नु भएको छैन होला होइन तपाईँहरूले? अर्को गर्नुभयो त? हेलो, अर्को गर्नुभयो? दुईवटा दिएको होइन होमवर्क? होमवर्क कतिवटा थियो भन्नुहोस् त?
दुईटा।
अर्को गर्नुभयो त? अर्को 72 मिल्यो नानीहरू? 72 मिल्यो मिलेन?
ल हामीले 78 गरी गरेन नानीहरू,
गएँ।
78 सालको क्वेसन गरी गरेन हामीले, 78को गरी गरेन भनेको अहिले बोल्दैन।
गर।
ल 2078को गरेको छैन होला होइन, 78 निकाल्नुहोस्। एनालाइटिकल क्वेसन यहाँ चाहिँ 15 मार्क्समा सोधेको क्वेसन अस्ति यो गरिदिन्छु है म। सुरु गरौँ, हेर्नुहोस् त
सर एकैछिन।
हुन्छ।
क्वेसन पढ्नुहोस् ल, सर र पढ्नुहोस् त एकचोटि सबैजनाले, मैले सुन्नु पऱ्यो यहाँ क्वेसन पढेको। ल को ज्ञानी रहेछ यहाँ, थाहा पाइहाल्छ। क्वेसन सर र पढ्नुहोस् त ल, मैले सुन्नु पऱ्यो है।
The Green Company is considering the replacement of one of its machine. The existing machine is in a good operating condition, but then
एकजना मात्र हो क्लासमा, सङ्गीताजी मात्र क्लासमा, अरू छैन? निकालिदिउँ नपढ्नेलाई?
it is
Smaller than required if the company
यो पढ्नुहोस् ल सबैजनाले पढ्ने, निकालिदिन्छु है नपढ्नेलाई।
span
operation the old machine is the old has a current cash salvage value of
5 years and has a cash value of 50,000 and remaining depreciation life is 10 years. The machine was originally purchased for 5,000 and is being depreciated at 7,000 per year for tax purpose.
was original purchase
The new machine will cost Rs 2 lakh and will depreciated on a straight line basis of 14 years with no salvage value.
salvage value. The additional net working capital of 40,000 required.
The additional working capital is 40,000 will be required. The new machine will help the company to expand operation.
The method will allow the company to expand and thereby increase amount from Rs 5 lakh to
The increase in sales Rs 5 lakh to 70,000 and operating expenses from 2,50,000 to 70,000.
annual operation
The company's tax rate is 30% and its cost of capital is 10%.
10%.
Requirement net cash outlay, annual CFAT, final year CFAT, net present value decision for replacement of old machine.
के हो?
सक्यो।
सक्यो सर।
ल 2078मा हेर्नुहोस् के भनेको छ, the green company is considering the के हो त replacement of one new machine भनेको छ है। एउटा नयाँ मेसिनले पुरानो मेसिनलाई के गर्ने, रिप्लेसमेन्ट गर्ने। एक्जिस्टिङ भनेको पुरानो मेसिन, is के हो त नानीहरू गुड ओपरेटिङ कन्डिसन, पुरानो मेसिन ठिक छ, चलिरहेछ, राम्रै छ कन्डिसन, तर बट स्मलर देन के हो त रिक्वायर्ड भनेर भनेको छ। चाहिएको भन्दा के छ त नानीहरू सानो छ, अथवा चाहिएको भन्दा के हो त कम उत्पादन गर्ने क्षमताको छ। अब के गर्ने त, डिमान्ड बढ्यो मार्केटमा, सप्लाई बढ्यो भने के हुन्छ त, प्रोडक्सन पनि बढाउनु पर्यो। त्यसको लागि त्यो सानो मेसिनले काम भएन, ठुलो मेसिन चाहियो भन्न खोजेको है। If the company is expand its के हो त ओपरेसन भन्छ, यसको बिजनेस बढाउने हो, ओपरेसन बढाउने हो भने कम्पनीमा मेसिन पनि के चाहियो त, बडावाला चाहियो है। छोटावालाले काम गरेन, छोटा भीमले काम गरेन, अब बडा भीम चाहियो भने जस्तै हो। के भन्छ त अब, the old machine is 5 years ago has के हो त नानीहरू करेन्ट सेल्भेज भ्यालु भने हेर्नुहोस् है। ओल्ड मेसिन कहिले त नानीहरू 5 इयर्स ओल्ड रे, कति वर्ष पुरानो, 5 वर्ष पुरानो, 5 वर्ष पहिला किनेको, तर त्यसको आजको करेन्ट क्यास सेल्भेज भ्यालु भनेको टुडे सिएसबी प्रेजेन्ट चाहिँ कति दिएको छ, 50,000 दियो है।
5 वर्ष।
टिप्दै जानुपर्छ।
50,000।
ल रिमाइनिङ लाइफ कति छ, अझै 10 वर्ष छ।
10 वर्ष।
ल गिभन टिप्दै जाउँ है। अब सबैजना गिभन टिप्दै जानुहोस्, जति जति भन्दै गएको छ त्यसले त्यति त्यति टिप्दै जाने। ल ओल्ड मेसिन र न्यू मेसिन लेख्ने अहिलेको जस्तै तपाईँहरूले होइन, ओल्ड मेसिनले के लेख्ने त न्यू मेसिन भनेर लेख्ने, ओल्ड मेसिनले के भनेर लेख्ने सर भन्नुहुन्छ नि न्यू मेसिन भनेर लेख्नुहोस्। ल पहिला के दिएको छ भन्नुहोस् त मलाई, पहिला सिएसबी प्रेजेन्ट दियो हो, अनि रिमाइनिङ पनि दियो।
हजुर।
सिएसबी प्रेजेन्ट कति हो नानीहरू, 50,000।
50,000।
रिमाइनिङ लाइफ कति हो, 10 वर्ष।
10 वर्ष।
पछाडि पढ्दै जानु सबै क्वेसनले के भनेको छ, the machine was originally purchase, कतिमा किनेको रे मेसिन,
1,05,000।
1,05,000, 5,000 कि 50,000,
5,000 होइन?
1 लाख कति हजारमा किनेको त, 5,000मा किनेको है।
5,000।
कस्ट प्राइस कति भयो नानीहरू, 1,05,000। अरू के भनेको छ पढ्नुहोस् त, 5,000। एन्ड रिमाइनिङ डिप्रिसिएबल लाइफ कति दियो, 10 वर्ष। ल 1,05,000। एन्ड बिङ के हो त depreciated 7,000 per year for tax purpose भने त्यसको डिप्रिसिएसन कति दियो, एनुअल डिप्रिसिएसन चाहिँ कति दियो?
7,000।
ल अब पुरानोको डिप्रिसिएसन हामीले निकालिरहनु पर्छ त,
पर्दैन।
डिप्रिसिएसन त्यो आफैले दियो। हरेक वर्ष कति काट्ने रे नानी डिप्रिसिएसन? 7,000।
7,000।
ल अब हेर्नुहोस् त के भन्छ क्वेसनले। 7,000 the new machine, नयाँ मेसिन कुरा गरेको छ है। The new machine cost कति त? 2 लाख, डिप्रिसिएटेड स्ट्रेट लाइन बेसिस 10 वर्षको लागि, नो सेल्भेज भ्यालु भन्छ नि, बुक भ्यालु दिएन भने कस्ट चाहिँ कति हो भन्नुहोस् त? कस्ट 2 लाख रुपियाँ, टोटल लाइफ 10 वर्ष, बिएसबी बुक भ्यालु कति दियो इन्डमा?
2 लाख। लाइफ चाहिँ 10 वर्ष।
0।
0।
बुक भ्यालु कति दिएन नानीहरू? 0 दियो। अर्को के दिएको छ हेर्नुहोस् त?
वर्किङ क्यापिटल
वर्किङ क्यापिटल कति चाहियो रे?
40,000।
सेल्स कति दिएको छ?
सेल्स चाहिँ 5,70,000।
5,70,000 सेल्स दिएको छ हो। होइन नानीहरू, पहिला सेल्स कति थियो? 5 लाख थियो, अहिले 5 लाखबाट बढेर कति बढ्यो नयाँ सेल्स?
5 लाख थियो।
5,70,000 भयो अरे।
5 लाख
ओपरेटिङ कस्ट पहिला 2,50,000 थियो, अहिले बढेर कति भयो? 2,70,000 भयो।
2,70,000।
70,000।
भनेपछि दुइटै राख्नुपर्छ है हामीले। भनेपछि यता सेल्स कति हो नयाँको भन्नुहोस् पहिला, नयाँको सेल्स कति हो, खर्च कति हो नयाँको?
5,70,000।
ल 5,70,000 सेल्स, नयाँको खर्च कति हो? 2,70,000 हो है।
70,000।
अब यतापट्टि नानीहरू, यतापट्टिको पुरानो सेल्स कति हो?
5 लाख।
पुरानोको सेल्स 5 लाख, ओपरेटिङ कस्ट कति हो?
2,50,000।
2 लाख कति छ? 50,000। यो बुझ्नुभयो? कसैले बुझ्नु भएन नि सोध्नु होला नानीहरू। ल वर्किङ क्यापिटल छुट्टै छ, वर्किङ क्यापिटल कति हो यसको नयाँको?
वर्किङ क्यापिटल 40,000।
40,000 हो।
40,000।
ल अब ट्याक्स रेट 30% दिएको छ, कस्ट अफ क्यापिटल कति दियो? 10%।
10।
10%।
ल साह्रो नानीहरू सकियो, गिभन टिप्यो भने त सकियो नि हिसाब हो के छ?
पनि गाह्रो छ सर।
हजुर
हजुरले
सेल्स सारेको
के नै सर?
पढ्ने बुझे।
बुझ्नुभयो? सेल्स सारेको बुझ्नुभयो? सेल्स सारेको बुझ्नुभयो?
सर हजुरले यहाँ गर्ने बेलामा त सब बुझे जस्तो लाग्छ, आफूले गर्ने बेलामा कहाँ कहाँ हराइन्छ हराइन्छ।
कहाँ हराउँछ, म खोजेर ल्याउनु पर्ने मैले? हेर्नुहोस् त,
त्यस्तो त होइन, तर पनि गर्दाखेरि अलमलिन्छ कि सर, कहाँ पुगेर आजीमै अलमलिन्छ।
क्वेसन पढ्नु भएन भन्दा तपाईँ लजाएर माइक अफ गरेर बस्नुहुन्छ। मैले जबरजस्ती यहाँ पढ्ने भए पढ्न त क्लासबाट निकालिदिन्छु भन्यो भने मात्र पढ्ने, अरू बेला चाहिँ बिचरा त एकजना मात्र पढिरहेको हुन्छ। सङ्गीत पढ्नु पर्दैन तपाईँहरूले, क्वेसनै पढ्नु हुनु त कसरी बुझ्नुहुन्छ क्वेसन? जहिले सरले मात्र क्वेसन पढ्ने भने कसले बुझ्छ त क्वेसन? क्वेसन पढ्ने सरले भने चाहिँ कसले बुझ्छ त क्वेसन भन्नुहोस् त? सरले नै बुझ्छ। अनि आफूले पढ्नु पऱ्यो नि, आफूले बुझ्न त। स्कुटर बाइक गाडी सधैँ सरले मात्र हाँक्ने भने सरले मात्र सिक्छ कि सक्दैन? तपाईँहरू चाहिँ हेर्ने, हेरेर रमाइलिने हो भने भन्नुहोस् नानीहरू, तपाईँहरू चाहिँ स्कुटर पनि नहाँक्ने, बाइक पनि नहाँक्ने, कार पनि नहाँक्ने हो भने तपाईँहरूले सिक्नुहुन्छ त?
सिकिँदैन।
आफूले खट्नु पऱ्यो नि त। नि सरलाई हाँक्न लाउने अनि सरले मजाले चलाउने, आहा मैले पनि सकिहाल्छु नि, यति कति सजिलो रहेछ भन्ने भनेर सिकिन्छ भन्नुहोस् त?
सिकिँदैन।
गाह्रो छ तपाईँहरूलाई। पौडी खेल्न पोखरीमा नजाने अनि एकैचोटि समुद्रमा हाम फाल्छु भने के हुन्छ?
मरिन्छ।
क्वेसन पढ्नुहोस् न, जबरजस्ती पढाउनुपर्छ है, नत्र क्लासबाट निकालिदिन्छ भने थर्काइ थर्काइ पढाउनुपर्छ। यस्तो छ त अवस्था। अनि क्वेसन पढ्नु पऱ्यो नि। ल अब ए नम्बरमा के निकाल्नु पऱ्यो भन्नुहोस्?
एनसिओ।
ल के सिओ निकाल्ने रे सर भन्नुहोस् भने एनसिओ निकाल्ने। ल ए नम्बर लेख्नुहोस् एनसिओ, एनसिएल के हो त नानीहरू? इन्भेस्टमेन्ट भनेर लेख्नुहोस्। ल एनसिओ इनिसियल के हो त नानीहरू? इन्भेस्टमेन्ट है त। फर्मेट लिएर आएँ मैले ए नम्बरमा। ल हामीलाई के के दिएको छ हेर्नुहोस् पहिला नानीहरू। Purchase of cost of new asset, नयाँ एसेट कस्ट कति हो? 2 लाख। 2 लाख।
2 लाख।
इन्स्टलेसन कति दिएको छ हामीलाई? छ त? छैन।
छ, इन्स्टलेसन छैन, वर्किङ क्यापिटल।
ल छैन। वर्किङ क्यापिटल कति छ भन्नुहोस्?
40,000।
40,000। ल अरू के दिएको छ भन्नुहोस् त हामीलाई? क्यास सेल्भेज भ्यालु दियो, सिएसबी प्रेजेन्ट कति दिएको छ पुरानोको?
क्यास सेल्भेज भ्यालु 50,000।
50,000।
50,000।
50,000। ल नाफा घाटा निकाल्नु पऱ्यो परेन?
पऱ्यो।
ल के निकाल्नु पऱ्यो सर भने नाफा घाटा निकाल्नु पऱ्यो। नाफाको लागि पहिला बुक भ्यालु निकाल्नु पऱ्यो। बिएसबी प्रेजेन्ट दिएको छ त हामीलाई यहाँ, हेर्नु त, बिएसबी प्रेजेन्ट दिएको छ छैन भने के निकाल्नु पऱ्यो पहिला?
छैन।
बिएसबी प्रेजेन्ट निकाल्नु पऱ्यो है।
प्रेजेन्ट।
ल डिप्रिसिएसन त्यसले हामीलाई दिएको छँदैछ नानीहरू, डिप्रिसिएसन दिएको छँदैछ। ओल्ड मेसिनको डिप्रिसिएसन कति हो हरेक वर्ष?
सात के अरे 7,000।
7,000। त्यसो भए कस्ट कति हो त्यसको? 1,05,000 ल माइनस कति हो नानीहरू? 7,000। हरेक वर्षको एक वर्षको 7,000 हो भने कति वर्ष चलिसक्यो? कति वर्ष पुरानो हो त्यो मेसिन?
5 वर्ष पुरानो।
5 वर्ष पुरानो भने चाहिँ 5 वर्ष डिप्रिसिएसन घटाउनु परेन? 7 5 35,000 घटाउनुहोस् ल। 1,05,000 35,000 घटाउनुहोस्, कति आउँछ? क्लास सकियो भन्दैछ, को
70,000, 70,000।
70,000 आयो।
हजुर।
ल 70,000 नानीहरू, 70,000 हो भने 70,000को सामान त्यसले कति हजार बेच्यो त यहाँ हेर्नु त, क्यास भ्यालु कति हो?
जम्मा 50,000मा बेच्यो।
बुक भ्यालु चाहिँ 70,000 आयो अनि क्यास भ्यालु चाहिँ 50,000 भने चाहिँ घाटा भयो कि नाफा भयो?
घाटा भयो।
ल त्यसो भए के भयो त? ट्याक्स सेभ भयो है।
ट्याक्स सेभ भयो।
ट्याक्स सेभ भयो। कति हजार नानीहरू, कति हजार घाटा भयो? 20,000 घाटा भयो।
20,000।
20,000।
20,000को 20% 25% निकाल्नुहोस्। 25 कति पर्सेन्ट ट्याक्स? 30% रहेछ ल।
30%।
30% गर्दा कति आउँछ?
6,000।
6,000 के हुने त? सेभ हुने भयो। सेभ हुन्छ भने पोजिटिभ हुन्छ है। माथि यो सबै नेगेटिभ हुन्छ ल। 40,000 नेगेटिभ। ल सल्भ गर्नुहोस् त अब कति हुन्छ?
40 प्लस माइनस
कति आयो?
1,84,000।
1,84,000।
1,84,000। ल सार्नुहोस् नानी, सक्यो। बी नम्बर के भनेको छ?
एनुअल सिएफएटी।
ल एनुअल सिएफटी सेल्स दिएको छ कि छैन? छ।
छ।
सेल्सबाट सुरु गर्नु पऱ्यो। सेल्समा के घटाउनुपर्छ पहिला? ओपरेटिङ कस्ट घटाउनुपर्छ होइन?
कस्ट। हजुर।
ल 10 वर्षसम्मको गर्नु पऱ्यो। कति वर्षसम्मको? 10 वर्षसम्मको है। त्यो 10 वर्षसम्मको हो भने कति त नानीहरू? 10 वर्ष हो भने 1देखि 9 वर्षसम्म सेम हो कि होइन? हो।
हो।
अन्तिम वर्ष के हुन्छ त? फरक हुन्छ। ल सुरुमा सेल्स सुरु कहाँबाट गर्ने नानीहरू? सेल्सबाट। सबभन्दा पहिला के निकाल्नु पऱ्यो? सेल्स। सेल्सको पनि डिफ्रेन्स चाहियो हामीलाई। सेल्स नयाँको सेल्स कति हो भन्नुहोस्? दुई नयाँ कति हो सेल्स?
5,70,000 के, 5,70,000।
70 माइनस 5,70,000 माइनस कति हजार? 5 लाख गर्दा सेल्स कति आउने भयो डिफरेन्स?
5 लाख।
20,000।
70,000।
कति 20,000 भन्ने? 20,000 भनेको ल कसले 20,000 भनेको? यस अर्को के हुन्छ भन्नुहोस् त? ओपरेटिङ कस्ट।
अनि Operating cost.
Operating cost कति भन्नुहोस् त? नयाँको कति, पुरानो कति?
2,70,000।
270 माइनस
250।
250 गर्दा चाहिँ 70,000 आउँछ होला होइन?
होइन, 20।
70,000 जस्तो लाग्यो। ल 70मा 20 घटाउनुहोस् कति आउँछ? 50,000 आयो।
50।
कति हजार आयो? 50,000 आयो। डिप्रिसिएसन हाम्रो पुरानोको छ, अब नयाँको डिप्रिसिएसन निकाल्नु पर्ने फर्मुला के हुन्छ? नयाँको डिप्रिसिएसन निकाल्ने भन्नुहोस्।
Total cost of new assets minus BSP end of new अनि त्योमा टोटल लाइफ अफ न्यू।
ल भेरी गुड। त्यसो भए नयाँको कस्ट कति हेर्नुहोस् त?
2 लाख।
2 लाख। बिएसपी कति हो? 2 लाख minus
Minus 0।
0।
Divide by 10। 10 हो।
ल 10 हो भने कति आउने भयो? 20,000।
20,000, 20,000।
20,000। कसको डिस्टर्ब आइरहेछ हौ? बन्द गर। सुजाता।
तारा।
सुजाताले कुटे हान्छ है। ल अब हेर त नानीहरू, नयाँको डिप्रिसिएसन कति आयो? 20,000। पुरानो कति हो? 7,000।
7,000।
डिप्रिसिएसन डिफरेन्स कति आयो त? 13,000 आयो ल।
13,000।
13,000 के गर्नु पर्यो यहाँ? घटाउनु पर्यो। 13,000 घटाउनुहोस्, के आउँछ? इबिटी आउँछ ल। 13,000 घटायो कति आउँछ त? 35,000।
37।
37। ल ट्याक्स 30% निकाल्नुहोस् कति हुन्छ? 30% ट्याक्स।
11,100।
11,100 के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। ल 11,100 घटाउनुहोस् कति आउँछ?
25,900।
25,900। ल अब त्यसमा डिप्रिसिएसनलाई फेरि जोड्नु पऱ्यो। डिप्रिसिएसन कति छ माथि हेर्नुहोस् त, 13,000 हो।
13,000।
फेरि जोड्नुहोस् कति हुन्छ?
38,900।
38,900। ल सक्यो नानीहरू, सार्नुहोस् सार्नुहोस् त ल।
ग्रुपमा के को हल्ला हो यहाँ पढ्न नआएर? को त्यो हल्ला गर्ने ग्रुप?
मलाई सबै आउँछ होला कि।
दुईजना खिच्नु न भित्र।
सक्यो?
सक्यो सर।
ल बी पछि के निकाल्नु पर्यो अब?
फाइनल इयर सिएफएटी।
ल फिनल इयर के निकाल्नु पर्यो नानीहरू? सिएफएटी। पहिला के चाहियो हामीलाई? क्यास भ्यालु चाहियो कि छैन? सिएसबी। ल डिफ्रेन्ट इयर हो, डिफ्रेन्ट इयर के चाहियो त नानीहरू?
चाहिँ बिएसबी।
डिफ्रेन्सियल सिएफएटी चाहियो। ल त्यसो भए नयाँको सिएफएटी कति छ हेर्नुहोस् त। नयाँको के हो त नानीहरू? बिएसबी इन्ड।
बिएस जिरो।
नयाँको बिएसबी कति हो? जिरो।
जिरो।
पुरानोको बिएसबी कति हो? जिरो है। पुरानोको बिएसबी दिएन भने जिरो हो कि होइन भन्नुहोस् त?
हो। हो।
दिएको छ त पुरानोको? छैन।
छैन।
नयाँको पनि जिरो भनेपछि कति हुने भयो? दुइटै जिरो जिरो हुने भयो है।
जिरो।
दुइटै कति हो त नानी? जिरोबाट जिरो घटाउने एक आउँछ होइन त?
होइन।
होइन?
होइन।
कसले त्यहाँ हो भनिसकेको थियो, मन मनमा हो भनिसकेको है।
जिरो।
अर्को हेर्नुहोस् नानीहरू, क्यास सेल्भेज भ्यालु पुरानोको नयाँको कति छ हेर्नुहोस् त? क्यास सेल्भेज भ्यालु दिएको छ?
छैन।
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 त्यसो भए जिरै भयो। नयाँको कति दिएको छ क्यास सेल्भेज भ्यालु इन्डको?
वर्ष पनि छैन।
छ?
छैन। अहँ।
छैन, केही पनि छैन। त्यसो भए यो पनि कति त? जिरो।
जिरो भयो।
जिरोबाट कति घटाउनु त? जिरो। नाफा पनि छैन, घाटा पनि छैन भने केही छ त यहाँ? छैन।
नो गेन नो लस।
यो टेबलै हटाइदिनु पऱ्यो है। नेट क्यास सेल्भेज भ्यालु पनि छैन,
तपाईँ जसोलाई पर्नु भने म त्यस्तै मान्छेलाई बिहान पढ्यो, लास्टमा बिहान हो, बिहान हो।
नेट क्यास सेल्भेज भ्यालु पनि छैन नानीहरू। वर्किङ क्यापिटल छ कि छैन? अब सुजाताजीलाई मैले क्लासबाट निकालिदिएँ। अब एकचोटि क्लास डिस्टर्ब गर्नुभयो भने क्लासबाट निकालिदिन्छु मैले। ल पुरा त्यहाँ भोज भइरहेको जस्तो छ। ल नानीहरू हेर्नुहोस् त, केही छ त? छैन भने एनुअल सिएफएटी कति हो?
38,900 है।
38,900। त्यसमा के जोड्नु पर्यो? वर्किङ क्यापिटल छ कि छैन?
छ सर।
कति 40,000 हो?
12 बजी केही
हे भगवान्,
40,000 छ वर्किङ क्यापिटल।
सुजाताजीलाई मैले निकालिदिन्छु यार, कहाँ जानुभयो यहाँ खै? कति डिस्टर्ब गर्नुहुन्छ क्लास। ल मैले वेटिङ रुममा राखिदिएँ। अब 40,000 जोड्नुहोस् त कति हुन्छ? बारम्बार ताकेता गर्दा पनि मैले सुन्नु भएन।
78,900।
कति?
78,900, 78,900।
ल 78,000 कति आयो त नानी? 900। यो माथि सिएसबी बिएसबी किन नराखेको भन्नु त अहिले?
त्यो जिरै छ त्यही भएर।
जिरै छ।
जिरो।
जिरोको सामान जिरोमै बेच्यो भने नाफा कति हुन्छ त? 5 रुपियाँ हुन्छ होला होइन?
जिरो हुन्छ।
जिरै हुन्छ, सबै जिरो।
साँच्चै जिरो हुन्छ? जिरो हुँदैन होला। ल फाइनल इयर सिएफएटी
जिरोको सामान जिरोमा बेचेर कति हुन्छ र सर?
5 रुपियाँ नाफा हुन्छ जस्तो लाग्छ मलाई। ल फाइनल इयर सिएफएटी कति आयो भन्नु?
900।
78,900।
100।
हन्ड्रेड।
ल सी पछि के निकाल्ने भन्नुहोस् अब?
अब नेट प्रेजेन्ट भ्यालु।
ल सी पछि केमा नानीहरू? डीमा। डीमा एनपिबी निकाल भने हो। हेलो,
हजुर।
के लो रे भन्नुहोस् त साथीहरू। हेलो। ल कति नम्बरमा? डी नम्बरमा। डी नम्बरमा के निकाल्नु पर्यो भन्नुहोस् त? एनपिबी निकाल्नु पर्यो। ल एनपिबी कति त? 0 1देखि कतिसम्म? 9 इयरसम्म अनि 10मा मात्र हो फरक। ल यहाँ अट्दैन कि क्या हो?
हजुर।
अट्ने रहेछ होइन, अट्दैन नि, तलै जाउँ। म सर्टकट गरिदिउँ कि 0देखि 10सम्म सार्ने कि सर्टकट गर्ने भन्नुहोस् ल।
जिरोदेखि नै गरिदिनु न सर।
0देखि 10सम्म गर्ने हो, त्यो गर्ने कि सर्टकट गर्ने भन्नुहोस् है।
सर यो 1देखि 9सम्म भन्यो भने त पिभिआइएफए गरी हुन्छ होइन जोडेर?
2 8 हो, एकैचोटि 1देखि 9 गर्ने पिबिआइएफ टेबल हेर्नु पऱ्यो, फेरि टेबल चाहिन्छ। जस्तै म एकदेखि
टेबल छ
त्यसको लागि टेबलै चाहिन्छ होइन सर? यसमा ऊ क्यालकुलेटरबाट गर्न मिल्दैन नि?
मिल्दैन, टेबलै चाहियो।
हो, त्यही समस्या कि।
टेबल पनि।
क्यालकुलेटरबाट उयसबाट गर्न, क्यालकुलेटरबाट गर्न मिल्छ, तर फर्मुला हाल्नुपर्छ कि। पिबिआइएफको फर्मुला
ए।
फर्मुला लगाएर मिल्छ।
थाहा छ तपाईँहरूलाई? फर्मुला थाहा छ? पिबिआइएफको फर्मुला के हुन्छ, कसलाई आउँछ ल भन्नुहोस् त।
PVI
formula लगाएर मिल्छ त मलाई सबैलाई थाहा छ नि, formula आउनु पऱ्यो नि।
Sir, 1 divided 1 minus 1 को पावर n divided के।
आमा अनि माइनस फेरि भन्नु त फर्मुला के भन्नुभयो? म भन्छु, म लेख्छु है त, ल भन्नुहोस् त।
1
1
1 minus 1 upon 1 plus
divided 1 divided
divided by, एकछिन एकजना बोल्नुहोस् न, हेरेर भन्न पाइँदैन है, हेरेर भने थाहा पायो नि त्यो कारबाही गर्छु मैले।
आरको power an.
भन्नुहोस्, 1 divided by
1
1 plus I
1 divided 1 plus I. ल नेक्स्ट, अनि
power
power n.
Power कति त नानीहरू? एन। ल अनि
एन अगाडि 1 माइनस गर्नु।
अगाडि 1 माइनस हो,
हजुर।
हेरेर भने जस्तो लागिरहेछ मलाई।
Sir,
होल डिभाइडेड कति हुन्छ?
Whole upon I.
I. ल सक्यो। यो पिबिआइएफए को फर्मुला हो नानीहरू। अब 9 वर्षमा निकाल्नु पऱ्यो भने के हुन्छ हेर्नुहोस् है, पर्सेन्टेज कति हो त? 10। यो भनेको आईको भ्यालु हो। त्यसो भए के गर्नु पऱ्यो सर भन्छ, 1 minus 1 divided by 1 plus I भनेको कति हो त? 1 पोइन्ट कति हुन्छ? 10 है।
0.1।
एकमा 0.10 जोड्नुभयो भने 1.10 को पावर कति हुने भयो अब? एन भने कति वर्षमा निकाल्ने? 9 वर्षमा।
9।
9 वर्षमा निकाल्ने, डिभाइडेड बाई कति हुन्छ फेरि? 1 डिभाइडेड बाई 0 पोइन्ट कति हुन्छ? 10।
0.10।
ल 0.10। यसलाई सल्भ गर्नुहोस् कति आउँछ ल, यसलाई सल्भ गर्नुहोस् कति आउँछ? फर्मुलाबाट गर्ने यसरी हो, न त टेबलमा गएर हेर्नु पऱ्यो।
सर यसरी गर्नुभन्दा त यो टेबलै लड्न पाइन्छ अनि हेरेर गर्नु जाति, यसरी त टाइम वेस्ट।
टेबलमा यसरी सजिलो हुन्छ कि। फाइनेन्स भए फाइनेन्समा भए मजाले प्र्याक्टिस गराउँथेँ मैले। अब यहाँ तपाईँहरूको खासै चाहिँदैन।
यो सजिलो हुन्छ।
ल टेबलमा कति छ भन्नुहोस्, 9 वर्षमा भन्नुहोस् न कति छ पिबिआइएफए। ल यहाँको 9 भ्यालु 9 वर्षमा हेर्नुहोस् त, पिबिआइएफए हेर्नुहोस् 9 वर्षमा कति छ? Hello,
Sir 5.7590।
5.7590। ल फेरि पिबिआइएफ हेर्नुहोस् अब 10 वर्षमा फेरि पिबिआइएफ चाहियो, 0 पोइन्ट
PVIF
PVIF चाहियो 10 वर्षमा 0 पोइन्ट कति आउँछ?
9 0.4241।
241। ल सिएपिटी कति कति हो भन्नुहोस् त? लगानी कति हो? 38,000 हो।
हजुर।
एनसिओ कति हो? को हो त्यो हजुर भन्ने? 1 लाख कति छ यहाँ?
वानदेखि नाइन भने हो सर।
84,000। 1 लाख कति छ नानीहरू? 84,000।
हजुर।
ल 1,84,000 लगानी गरेको, 1देखि 9 वर्षसम्म कति आउँछ अरे पैसा? 38,000 हो।
38,900।
ल 38,900। अनि अन्तिम वर्षमा कति आउँछ? 40,000, 78,900 आउने रहेछ होइन।
78,900।
78।
मल्टिप्लाई गर्नुहोस् कति आउँछ यो? 1,84,000को 84 आउने भयो। 38,900 इन्टु 5.7590 गर्नुहोस् कति आउँछ? दाब्नुहोस् कालेको कुलेटर कति आयो
Sir 2,24,000
छिटो भन्नुहोस्।
0 25 0 25।
025। ल तलको कति आउँछ 10 वर्षको? 10 वर्ष कति आउँछ भन्नुहोस्,
33,461.49 पनि आउँछ, के गर्ने हजुरले गर्नु?
भन्नुहोस् पोइन्ट साइन। ल के आउँछ यो? अब एनपिबी आयो, नेट प्रेजेन्ट भ्यालु। ल कति आउँछ एन्सर भन्नुहोस् त?
कति आयो भन्नुहोस् त ल।
83,486।
पोजिटिभ आयो कि नेगेटिभ आयो?
पोजिटिभ आयो।
कति आयो?
486।
83,486। अब लगानी गर्ने नगर्ने?
सर सरी 73 हो, 77 अगाडि।
ल लगानी गर्ने नगर्ने? अब
गर्ने, पोजिटिभ आयो।
पोजिटिभ आयो।
पोजिटिभ आयो। ल लेख्नुहोस् ई नम्बरमा है त नानीहरू। ल old machine should be replace because NPV के हो त? पोजिटिभ भनेर लेख्ने। ल कति मार्क्सको क्वेसन दियो? 15 मार्क्सको। कहिले सोधेको?
78।
2078 सालमा। हेर्नु त कति सजिलो छ। ल सकियो आज क्लास। अब मैले दुईवटा गरिदिन्छु भनेर भनेको थिएँ। अब तपाईँहरूको कोटा दुईवटा आउन कोटा सकियो। 79को तपाईँले गरेर आउनुपर्ने हो। अब त्यति सजिलो क्वेसन पनि त मलाई गर्न लाउनु भयो तपाईँहरूले, कोटा त सक्यो तपाईँहरूको। अब छोडिदिन्छु मैले, अब दुईवटा दिएँ। अब तपाईँहरू गर्ने हो।
भोलि नयाँ च्याप्टर हुन्छ कि आउँदैन? के यही हुन्छ?
हजुर
भोलि न्यू च्याप्टर हुन्छ कि यही हुन्छ?
यहाँ नयाँ हुन्छ अनि यहाँ 2 दिनमा च्याप्टर सकायो भने त यहाँ त भद्रगोल हुन्छ। यहाँ तपाईँहरूलाई सबै केही पनि आउँदैन, सब आउँछ जस्तो लाग्छ, इक्जाममा केही पनि आउँदैन।
आउँदैन।
भोलि त्यस्तै पऱ्यो पर्सि पनि पढाउनु पर्छ यो क्यापिटल बजेटिङ सबैलाई आउनु पऱ्यो नि। अलिअलि त एउटा दुइटा त आफैले बनाउनु सक्नु परेन कि सरले बनाएर मात्र हुन्छ भन्नुहोस् त?
पऱ्यो।
हामी त एक दुईचोटि पढेको छौँ, अरू नयाँ पनि त आउनुभएको छ नि त।
हुँदैन।
त्यही त, यहाँ नयाँलाई सिकाउनु पऱ्यो। यहाँ जबसम्म भयो भन्दैन लगभग ओलीजोलका हामी सबै क्वेसनहरू प्र्याक्टिस गर्छौँ नानीहरू। भोलि पनि सकिएन भने पर्सिसम्म तपाईँलाई टाइम दिन्छु। त्यति गर्दा पनि अब सिक्नु भएन, अब तपाईँहरूले मेहनतै आफूले मेहनत नगरिकन हुँदैन नानीहरू। हामीले सकेसम्म सिकाउने हो तपाईँहरूलाई। अब तपाईँहरू गर्दै गर्नुहुन्न त प्र्याक्टिसै गर्नुहुन्न, टाइमै दिनुहुन्न भने हामीले भन्नु केही पनि छैन है। ल होमवर्क दिन्छु है म अब।
हस्।
सर, हाम्रो चान्स पेपरको रुटिन आइसक्यो हो?
छैन कसले भने?
त्यो ग्रुपमा सरले सोध्नु भएको थियो।
ल
पार्सलको मात्र हो।
होमवर्क दिउँ।
सर।
ल प्र्याक्टिस गर्नुहोस् न, दुईवटा क्वेसन दिन्छु, दुईवटा 1 घन्टा पनि टाइम दिनुहुन्न तपाईँहरू। अनि बिहान मैले 1 घन्टा दिएको, 6 बजी छोडिदिएको क्लास अहिले 1 बजीदेखि सुरु हुँदा कति घन्टा गयो टाइम भन्नुहोस् त? जब दुईवटा क्वेसन धरी गर्नुहुन्न तपाईँहरू शनिबारको दिन त्यो पनि न अफिस छ न केही छ, आज पढ्नुहुन्न भने कहिले पढ्नुहुन्छ तपाईँहरू? मैले यहाँ क्लासमा मात्र गराएर हुन्छ त? कपीमा सारेर मात्रै पारेर मात्र के गर्ने त नि आफू प्र्याक्टिस नगर्ने?
हुँदैन।
प्र्याक्टिस गर्ने गरेको सच्ची आएको थिएन क्या, अब म गर्छु।
कसले गर्ने प्र्याक्टिस? मम्मीलाई गर्न लगाइदिउँ प्र्याक्टिस भन्नुहोस् त। ल 2073को कति नानीहरू ओल्ड होमवर्क। ल स्क्रिनसट लिनुहोस्। यो टर्मिनल भनेको के होला के होला भनेर भन्नु होला नानीहरू। टर्मिनल भनेको के हो? फाइनल इयर सेफ्टी है।
Final year CFT.
Screenshot लिनुहोस् त। 5 4 3 2 1।
मोर क्लास र आन्टीको।
ल 72को बिहानै दिइसकेको थिएँ होइन?
Yes sir.
यो पनि होमवर्क। ल यो धेरै रहेछ, तपाईँहरूले सकिँदैन नानीहरू, मलाई थाहा छ होइन। यो पनि गर्नुहोस् ल, 69 पनि, 69 पनि गर्नुहोस् त। ल स्क्रिनसट लिनुहोस्। यो भयो।
बोल।
यो एनपिभी निकाल्ने हो सर, के भन्नु सबै
एनपिभी निकाल भने, एनपिभी निकाल भने सबै निकाल्दै जानु परेन।
पऱ्यो।
स्टारदेखि निकाल्नु पर्यो।
एनसिओ निकाल्नु पर्यो, एनुअल सेफ्टी निकाल्नु पर्यो, फाइनल इयर सेफ्टी निकाल्नु पर्यो, अनि बल्ल एनपिभी निकाल्ने। ल अर्को पनि दिउँ एउटा।
हस्।
ल अर्को यो नानीहरू 2068को फर्स्ट। अब लगभग लगभग हाम्रो 10 मार्क्सको क्वेसन सक्यो। यति गर्नुभयो भने 10 मार्क्सको क्वेसन सक्यो। भोलि 15 मार्क्सको अझै दुईवटा गरिदिन्छु मैले। 78को त एउटा गरिदिइसकेँ भर्खर, भोलि 15 मार्क्सको अझै दुईवटा क्वेसन गरिदिन्छु। अनि दुईवटा तिनवटा बस्छ, त्यो तपाईँहरूलाई भोलि होमवर्क हुन्छ, त्यो पनि मिलाउनु भयो भने पर्सिदेखि हामी नयाँ लेसन सुरु गर्छौँ है।
Okay sir.
ल यो पनि स्क्रिनसट लिनुहोस् त नानीहरू। 5 4 3 2 1 0। ल तिनवटा क्वेसन होमवर्क दिएको छु। भोलि बिहान 4 बजेको क्लासमा यो तिनवटा क्वेसन नगरिकन आउनुभयो भने मैले जानेको छु तपाईँहरूले सारेर हुन्छ कि चोरेर हुन्छ कि हामीलाई भनेर हुन्छ कि नानीहरू, जसरी भए पनि त्यो तिनवटा क्वेसन गरेको हुनु पऱ्यो कपीमा। मैले त्यहाँ भिडियो क्यामेरा अन गरेँ।
सर, भरे नै हो र क्लास?
हजुर
भरे पनि हो क्लास?
भरे यो रेगुलर क्लास होइन कि, भरे अर्कै क्लास हुन्छ कि, पार्सियल पेपरको क्लास हो कि 7 बजे।
पार्सियल पेपर भनेको अहिले इक्जाम दिनेको। अब एकचोटि सोध्नुभयो भने तपाईँहरूलाई मारिदिन्छु मैले। अघि पनि मैले भनिदिएको छु।
म पनि पार्सियलै हो के सर।
पार्सियल पेपरको यो अहिले 10 दिनमा, अब 10-15 दिनमा इक्जाम दिने टोलीको बेलुका 7 बजीदेखि क्लास हुन्छ, अरूले सोध्न पाइँदैन। ल, त्यति प्र्याक्टिस गर्नु नानीहरू, केही समस्या पऱ्यो भने ग्रुपमा सोध्नु होला। Good night.
ल।